ल हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ दोबिला आएको, धेरै दिन भयो नखेलेको दोबिला चाहिँ यसो ट्राई हान्न आएको अरे। अब पानी त ठिकै ठिकै छ, यो सानै छ पानी चाहिँ। आज यहाँ चारो खोजेर आएको, यहाँ खासै चारो नि भेटाएन। अनि वेटिङको लागि हान्ने त रापलाई हो हाली बेलुका एकछिन त्यही थाहा पाऊँ भनेर। त्यहाँ तल चाहिँ सुशीलहरू गएर खेल्दैछ। हेरौँ अब आजको भ्लग कस्तो हुन्छ। यहाँ चाहिँ अनुलाई र म आएको, आउनु चाहिँ आज दुईजना, सुशील त पहिला आएको। लन्ठुहरू आएको कि आएन, आज काम छ भन्दै थियो समीरको चाहिँ, तिनीहरू चाहिँ आएन। अब चाहिँ अब लोकेसनमा गएपछि अब फेरि भेटौँला। हामी चाहिँ यहाँ दिबिला कटेज खाजा खाँदै हो। यस खाजा खान मन छ भने चाहिँ आयो हुन्छ यहाँ। ल अहिले चाहिँ स्पोर्टतिर जाँदै अब त्यहाँ खाजा पुऱ्याइदिएर नि माथितिर जानु पऱ्यो। यहाँ कति छ मान्छेहरू। आज अब क्याच हुन्छ कि हुन्न, अब सेतीमा त आइपुग्यो। यहीँ त यहीँ मुनि त होला है, कहाँ बस्यो होला? डेमसाइड फिसिङ टुल्सहरू यहीँ बसेको जस्तो लाग्यो। यहाँबाट हो कि ऊ त्यहाँबाट हो क्या? अँ, उताबाट हो, झर्नीबाट चाहिँ। आज नि पानी त छैन जस्तो छ के अरे, मौसम हेर्दा त दामी देख्यो।
पऱ्यो पऱ्यो।
पऱ्यो पऱ्यो। ल यहाँ चाहिँ आन्द्रा थप्दै रहेछ। माथि चाहिँ विकल ढुङ्गामा कुरेर बसिरहेको रहेछ। खोला चाहिँ एकदम सानो रहेछ, मान्छे चाहिँ यस्तै तर्दो रहेछ। बगाउँला बगाउँला विकल बगाउँला। कति पर्यो? पऱ्यो? हाँ? माथि जानु लाग्यो। ए यहाँ आन्द्रा हान्छ। तिमीहरू खेल भयो, गयो माथि। अब चाहिँ अनलाइन हिँड्दै। अब हामी चाहिँ माथिको जङ्सनतिर जाँदै सर। आजको सेटअप पनि रेडी भइसक्यो मेरो चाहिँ। हामी रापला स्पोर्ट चाहिँ यही हो, खेल्ने रापला। अब भर्खर अब आधी घन्टा जति बस्नुपर्छ। यहाँ चाहिँ भर्खर चारजना केटाहरू निस्केको रहेछ। अलिक क्वाइट हुनु दिनु पऱ्यो। अब माछा चाहिँ उफ्रिरहेको छ है, सानो सानो माछा चाहिँ। जेस रापला त हान्न सक्ने खालको माछा त होइन, तर सानो सानो उफ्रिरहेको। यता चाहिँ अनुले यहाँ पालमा थापेर आएछ। हेरौँ आज कतिको पर्छ माछा। दोबिला फर्स्टचोटि आइएछ यो सिजनको। अब कति मारिन्छ भन्ने, क्याच हुन्छ कि हुन्न आज चाहिँ। अब ठाउँ चाहिँ अलि बिग्रेर रहेछ पहिलाको भन्दा, झन् खाल्टो भयो चाहिँ यो एरिया चाहिँ। कति मारिन्छ आज चाहिँ। धागो त तन्काइदियो रहेछ अहिले अलिकति उतापट्टि।
यस्तो भयो।
यहाँ ढङ्गमा खाइरहेछ।
खुट्टा तानेको जस्तो लाग्यो है।
खुट्टा तानेको ल।
ठुलो भयो घोच्दै हानिहाल्छ।
कहाँ कहाँ जान्छ कि पल्लो निकाल्न चाहिँ गाह्रो हुन्छ कि पल्लो। तान्न अलिक घाँस छ मलाई खाना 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 बजाइदियो नि। ल अहिले चाहिँ अब रापला खेल्ने बेला नि हुन लाग्यो। अब धेरै होइन, अब चाहिँ 10-15 मिनट पछि चाहिँ अब खेल्ने बेला हुन्छ। म चाहिँ खास यहाँ चाहिँ अँध्यारो भइसकेको छ, खास चाहिँ उज्यालोमा खेल्दैन हामी चाहिँ यताको खोलामा। अनि समीर पनि माथि पञ्चरमा आइपुग्यो भन्दै थियो। अब त्यो चाहिँ माथिबाट खेल्दा खेल्दै आउँछु भन्दै थियो क्या बेलुका। के कस्तो हुन्छ अब हेरौँ। आज समीर मेरो अनलाइको कति पर्छ, अनलाई चाहिँ त्यहाँ तल कुरेर बसिरहेको, वेटिङ थापेर बसेको। म चाहिँ अलि माथि आएको एकछिन ट्राई गर्नलाई। हाइट त हाइट छ तर उचालो त उचालै छ अझै नि। त्यो अझै के नभने 10-15 मिनट चाहिँ ढुक्कै बस्नुपर्छ। अब चाहिँ पऱ्यो भने क्लिप आउँछ। एकछिन पहिला रापला हान्छु सुई सुई सुई, अनि त्यहाँपछि हेरौँ के कस्तो हुन्छ आज। ल अब चाहिँ रापला कास्टिङ गर्छु यहाँ बसेर। कस्तो चाहिँ है ठाउँ चाहिँ एकदम अप्ठ्यारो छ कि यो ठाउँ। रापला खेल्नुभन्दा पहिला ड्र्याग चेक गर्नुपर्छ। ठिक छ। अनि आज चाहिँ ट्राउट फर्स्ट कास्टिङ, यहीँ सानो कास्टिङ गर्छु म चाहिँ यहाँ फर्स्ट ट्राई। सेकेन्ड कास्टिङ चाहिँ तल गर्नु। पहिला कास्टिङ चाहिँ लिइराख्नुपर्छ नि। माछा अब कतिको चढ्यो भन्ने नि हो, अझै अँध्यारो भएर केही देखिन्न होला क्यामेरा। पानी चाहिँ लास्टै सानो छ कि। सातको हान्दा त गडे छैन रापला, पाँचको त झन् कामै छैन। थर त कुनामा छिराएर तान्न पऱ्यो भने क्या। रापलाई माथि हुँदो रहेछ। र सानो साइज चाहिँ क्याच भयो। खासै पानीतिर बाल्न पनि मिल्दैन, अनि माछा पनि सानो रहेछ कि यो। सानो एउटा बोनी भयो आजको, त्यही पनि मुनिबाट उड्ने छ। यो माछा चाहिँ सब च्यातिसक्यो कि, गिल्समै परेछ। राइट, अब रातिको क्लिप चाहिँ अनि खासै अलिक राम्रो नि आउन्न। अब पानीतिर बाल्यो भने नि फ्ल्यास हुन्छ, अनि अँध्यारोको लागि हो के अरे खासै देखिन्छ कि देखिन्न। हुक चाहिँ यहाँ फिनमा फिनै पुरै च्यात्तेछ। अर्को यहाँ गिल्समा छिराखेको यस्तो नि हुके कि पुरै। यस र बोनी चाहिँ भयो है। त्यो गिल्स चाहिँ पुरै फटल देखायो कि काँडाले। ल सानो गोल्डन मासिर क्याच भयो। हेरौँ अब कति क्याच हुन्छ बेलुकासम्म। यो चाहिँ बोनी हो, सानो सानो यत्रै हो, अघि उफ्रेको नि। भाले रहेछ यो है, भालेको चाहिँ दुध झर्छ क्या, भाले रहेछ यो, पाठो रहेछ। ल अब चाहिँ त्यहाँ माछा परेन, अब चाहिँ तलतिर हिँड्दै समीर रुङखाइको बच्चा दुइटा बोकेर हिँडेर आयो, लिएर आयो भने चाहिँ त्यहाँ परेको चितवलको बच्चाहरू आएको थियो अरे, अब तिनीहरू निस्क्यो भन्दै थिएँ, म नि यताबाट निस्किन्छु। अब चाहिँ एकछिन कटेजतिर जानुपर्छ। बाटो चाहिँ यस्तो घाँसै घाँस छ, अँध्यारो गाह्रो छ गाह्रो। जे होस् मुभमेन्टै छैन यहाँ चाहिँ पानीको। अब कटेजतिर गएपछि फेरि भेटौँ ल। ल अहिले चाहिँ घर पनि आइपुग्यो। कुन्टे भित्र बस, भित्र बस। ल जस्तै जे भयो नि अब पानी पनि पर्न लाग्यो। यता चाहिँ जुन लगाइराख्यो, फेरि यता जुन लगायो, यता माथितिर पानी पर्न लागिराख्यो। अनि आज चाहिँ खासै माछा पनि परेन। जे जस्तो हुन्छ अब छोटो मिठो क्लिप भिडियो हालिदिन्छु भ्लग चाहिँ। ल।
सबैलाई बाई बाई यति भन्दै नेक्स्ट भिडियोमा फेरि भेटौँला।